जमुना जमुना जमुना। हिँडाइ एउटै बाटो एउटै, एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटिएको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना। जमुना।
बुढी, ल म अलिकति बारीमा खनेर आउँछु, तिमी यो बत्ती काटेर मात्रै नबस, भित्र गएर यसो खाजा बनाउने व्यवस्था पनि गर।
हुन्छ। ए बहिनी ज्वाइँ पो आउनुभएछ।
दिदी भान्जु नमस्कार।
दिदी नमस्कार। दाइ नमस्कार।
नमस्कार, भाग्यमानी भए।
अनि ओ साली अनि भाइ आउनुभएको छ, ल बस्ने कुरा ल्याइदियो, जाऊ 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 जाऊ।
हस्, होइन भित्रै जाउँ न ज्वाइँ साहब, भित्रै बसौँ।
होइन ठिक छ दिदी, हामीलाई बाहिरै ठिक छ, हामी एकछिन बाहिर बस्छौँ नि।
हस् हस्, म लिएर आउँछु।
अनि आरामै हुनुहुन्छ दाइ?
ज्वाइँ साहब बसौँ, नानी बस।
दिदी के लिने सामान?
के लिएर आएकी हो?
अब दिदी भेनाजुकोमा आउँदाखेरि यसो अलिअलि फलफुल ल्याइदिएकी नि, अरू त के ल्याएको हो र?
यस्तो ल्याउनु त पर्थेन, किन दुःख गरेको? म त बारी खन्न जान लागेको थिएँ, तपाईँहरू आइहाल्नुभयो। ठिकै छ, म गाई बस्तुलाई घाँस हालेर आउँछु, तपाईँहरू बस्दै गर्नुहोस् है त।
बिहे गर्नुभन्दा अगाडि पो त्यस्तो केही हुन्थेन, त्यस्तो केही वास्ता पनि लाग्दैन थियो।
बिहे गरिसकेपछि त यसो अलिअलि हातको शोभा त चाहिन्छ नि त दिदी। अब यत्तिकै रित्तै हात आउन त लाज हुन्छ भन्नुहुन्छ तपाईँको ज्वाइँ।
त्यो त होला के, तर पनि नानी यति धेरै दुःख नगरेको भए हुन्थ्यो नि।
दिदीको घरमा आउने भनेपछि जमुना कति धेरै खुसी भयो कि।
अनि खुसी हुनु परेन त? बिहे गर्नुभन्दा अगाडि त दिदीसँग दिनकै भेट्नु पर्थ्यो कि त फोनमा भए पनि बोल्नै पर्थ्यो। यति धेरै माया छ हामी बिच, होइन त दिदी?
हो नि। हेर्नु त ज्वाइँ साहब, म अलि अगाडि नै जन्मेँ, यो धेरै वर्षपछि जन्मेँ। त्यसैले ज्वाइँ साहब यो मलाई बहिनी जस्तो पनि छोरी जस्तो पनि लाग्छ। मैले यसलाई आफ्नै छोरी जस्तो गरेर हुर्काएँ, त्यसैले यसले पनि मलाई धेरै माया गर्छ अनि मलाई पनि बहिनीको धेरै माया लाग्छ।
दिदी, अनि उता माइततिर के भइरहेको छ? आमालाई कस्तो भएको छ अहिले?
अहिले त आमालाई ठिकै छ।
के भन्नुभएको छ?
के भन्नु नि, आमालाई अलि सन्चो भएपछि तिमीहरूको टिका फुकाइदिने भन्नुभएको छ। अब आत्तिनु पर्दैन, पहिला जे भयो भयो, अब चाहिँ आमा बा पनि रिसाउनु भएको छैन, भाइ पनि रिसाएको छैन। जे भयो भयो ठिकै छ, अब छोरी हो, सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने कुरा भएको छ।
दिदी, यो सब कुरा मिलाउने तपाईँ नै हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी।
धत लाटी, दिदीलाई पनि धन्यवाद भन्छन्। जे भए पनि त मेरो बहिनी होस्, मिलाउनु परेन त, पराई होइन क्यारे। बिहे गरेपछि माइत जान मन लाग्छ, आमा बालाई भेट्न मन लाग्छ, सबैको बढी चासो हुन्छ। त्यो त मलाई पनि थाहा छ नि, म आफैले नि भोगेको कुरा हो। अब भोक पनि लाग्यो होला, जाउँ भित्र खाजा खान।
होइन ठिकै छ दिदी, म चाहिँ यहीँ बस्छु।
किन र त्यस्तो, जाउँ न भित्र।
होइन मैले सबै कुरा बुझेको छ दिदी, म त्यस्तो चित्त दुखाउँदा पनि दुखाउँदिनँ र चित्त दुखाउने खालको मान्छे पनि होइन। तपाईँहरू जानुहोस्, म यहीँ बस्छु।
त्यसो भए म पनि यहीँ बस्छु नि त दिदी।
ल हुन्छ, म खाजा लिएर आउँछु है त।
होइन है बुढी, आज त्यो लन्ठु कहाँ गयो हँ? बिहानदेखि घर देख्दिनँ त।
एकछिन साथीहरू भेटेर आउँछु आमा भन्थ्यो, साथीहरू भेट्न गएको होला नि, एकछिन भेटेर आइहाल्छ नि। होइन कति गनगन गर्नुभएको हँ त्यो छोरालाई कराएर। कराउने पनि एउटा सीमा हुन्छ नि। ऊ आइहाल्यो।
ओइ लन्ठु, त कहाँ गएर आयो हँ?
हजुर। कहीँ पनि होइन बा, साथीलाई भेट्नु थियो, त्यही भएर साथीलाई भेटेर आएको।
साथीलाई भेटेर आएको रे।
अँ।
घरमा आमा यस्तो बिरामी छ, म एक्लै छु, घरको काम भ्याउँ कि बाहिरको काम भ्याउँ, अलिकति तँलाई लाज छैन? होइन, न दिदीबहिनी घरमा छन्, तँ यसरी फुत्त फुत्त बाहिर ननिस्कि त। यदि बाहिर गइरहने हो भने बुहारी भित्र घर राख, अनि तँ जहाँ जान्छस् जा, हामीलाई मतलब छैन।
अरे भगवान्, यो छोरालाई कति कराउनु भएको भने कति कराउनु भएको। भा दुइटा छोरी नै बिहे गरेर आफ्नो आफ्नो घर घरमा गइसके। अब यही छोरालाई टोकासे टोकासे गर्नु, भा एउटा छोरालाई पनि खन लगाइसके कराएर।
हो, तिमीले यस्तै पुलपुल्याएर चाहिँ नि यो मातिएको हो क्या, घर बस्नु छैन, फुत्त फुत्त हिँडेको छ, कहाँ गएको हो केही पत्तो छैन। तिमीले नै पुलपुल्याएर कान्छी छोरी फुत्त हिँडी, अब यसै गरी पुलपुल्याऊ यसलाई पनि।
अँ मैले पुलपुलाएर पहिलो जा भने होला होइन, छोरो त पहिला नजाला नि।
भयो भयो, तिमीहरूले पनि रडाखा मचाउन चाहिँ जानेको छौ क्या।
हो मैले जानेको छु।
सप्रिया काम सबै तपाईँले, बिग्रिया काम मैले। भाइ एउटा छोरो पनि कुन दिन घर छोडेर फुत्त निस्किन्छ, अनि हेरे हेरे हुनु होला। मैले केही काम गर्न सक्दिनँ, बिरामी भए भई गर्छु, तपाईँ चाहिँ जहिले पनि गन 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 गरिराख्नुहुन्छ। यही गन गर्ने पाराले कान्छी छोरीले फुत्त घर छोडेर हिँडी।
ल ल, अब म केही पनि बोल्दिनँ नि त, भइगयो।
तपाईँ यसरी बोलिराख्नु हो भने यसरी टाउका हात राखेर बस्नु सिवाय केही पनि हुँदैन। छोरालाई मैले भन्दैछ केही पनि नभन्नु।
बुढो, अब तपाईँलाई भित्र जाउँ भन्दा त मान्नु भएन, म यसो अलिअलि दिदीलाई सघाएर आउँछु नि। दिदी, किन यति धेरै दुःख गरिरहनु भएको? खाजा बनाउनै नपर्ने?
ज्वाइँ पहिलोचोटि आउनु भएको छ, खाजा बनाउनु परेन त नि। बरु नानी, ज्वाइँ बाहिर बस्नुभएको छ, केही अप्ठ्यारो त मान्नुभएको छैन?
मान्नु भएको छैन दिदी, उहाँ त एकदमै बुझ्ने हुनुहुन्छ। मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो, म उहाँहरूको भान्सामा जान मिल्दैन, उहाँहरूको केही कुराहरू छुनु हुँदैन, उहाँहरूको कुल पितृ रिसाउनुहुन्छ, उहाँहरूलाई केही अप्ठ्यारो पर्छ भनेर।
आफूले गर्दा अरूलाई नराम्रो हुन्छ भने आफ्नो कारणले अरूलाई कहिले पनि दुःख दिनु हुँदैन भन्नुहुन्थ्यो। उहाँ एकदमै बुझकी हुनुहुन्छ।
तैपनि नानी, मलाई त कस्तो अप्ठ्यारो लागेको छ ज्वाइँलाई बाहिर राखेर बस्नुपर्दा।
त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन दिदी। बरु जाउँ, खाजा लगिदिउँ।
बस्नु नानी। ज्वाइँ साहब, ल खाजा खाऊँ है।
हुन्छ दिदी।
बस बस।
तिमीलाई भित्र छ नि।
छ मलाई, म अहिले पछि खाऊँ। ज्वाइँ साहब, पहिलोचोटि घरमा आउनुभएको, भित्र जाउँ भन्दा पनि मान्नु भएन।
होइन, ठिकै छ दिदी, म एकदमै बुझ्छु, हजुरले केही पिर मान्नु पर्दैन। मलाई बाहिर भित्र यताउतासँग केही पनि सरोकार छैन, चिन्तै नगर्नु भए हुन्छ।
देख्नुभयो त दिदी, मैले भनेको थिएँ नि, उहाँ एकदमै बुझ्ने हुनुहुन्छ, त्यस्तो केही चिन्ता लिनै पर्दैन।
अनि पानी ल्याइदिएन त?
ए हस्, म लिएर आउँछु। पानी यहाँ छ है ज्वाइँ साहब।
सुन्नु न बुढा, अब त म पनि अलि सन्चो भइसकेँ। त्यो यमुनाको कुराले गरेर मनमा कुरा खेलेर रातभरि निद्रा लाग्दैन। तिनीहरूलाई यसो बोलाएर टिकाटाला गरेर काम पो सकाइदिने हो कि। अब अरू केही गर्न सक्ने होइन, टिकाटाला मात्रै भए पनि गरेर पठाइदिउँ। आज पनि दिदीकोमा आएर आमाले मलाई कहिले बोलाउनुहुन्छ, आमालाई एकदम धेरै भेट्न मन लागेको छ भन्दै थिए।
ठिकै छ नि त, अब किन ढिला गरिरहनु त? भोलि बिहानै त्यहाँ मन्दिर बोलाइदिउँ, टिकाटाला गरिदिउँ, तिनीहरूलाई टिका फुकाइदिउँ, उतैबाट पठाइदिउँ, हामी घरतिर आउँ। तर त्यो माइत आउँदा त्यसको पोइ चाहिँ लिएर नआइज भन्नु पर्यो। त्यो आओस् केही फरक परेन, तर त्यसको पोइ चाहिँ आउनु भएन।
अब यस्तो कुरा त उनी आफैले बुझ्नुपर्ने हो, छोरीले भन्न पनि मिलेन। त्यस्तो गर्दैन होला, उहाँ दिदीकोमा आएर पनि अलग्गै बसेका थिए रे।
अब यहाँ आएर अलग्गै राख्यो भनेदेखि त गाउँलेले कुरा काट्छन्। बरु तिनीहरूलाई मन्दिरबाटै टिका लाएर पठाइदिने, कुरै खत्तम। होइन, त्यो ज्वाइँ किन आउनु पर्यो? आउनु परेको छैन। आयो छोरी आउँछ, त्यसको बुढो चाहिँ आउनु परेको छैन यहाँ।
यस्तो कुरा पनि भनिरहनु पर्छ र बा? बहिनी आफैले बुझिहाल्छ नि। यदि तपाईँहरूलाई भन्न अप्ठ्यारो लाग्छ भनेदेखि बा आमाले यस्तो यस्तो कुरा गर्नुभएको छ भनेर म आफै भनिदिन्छु। मलाई त कति पनि अप्ठ्यारो लाग्दैन।
टिका मात्रै फुकाउने हो? टिका मात्रै फुकाउने हो भने भोलि नै तयारी गरौँ न त। सफल,
हजुर।
जमुनालाई फोन गरेर भोलि यमुनाको टिकाटाला फुकाइदिने अरे, तिमीहरू मन्दिरमा हिँड भनेर भन्नला। अनि दिदीलाई पनि माथि देउरालीको मन्दिरमा आइजा भन्, अनि ती जम्मा भएर टिकाटाला गरेर टिका फुकाइदिउँला।
हुन्छ।
ओहो, यति बेला भाइले पो फोन गर्यो त। होइन, आमालाई गाह्रो पो भयो क्या। हेलो।
हेलो दिदी, सुन्नु न,
अँ भाइ भन त।
बा आमाले भन्नुभएको भोलि साइत पनि एकदमै राम्रो छ अरे। त्यो यमुनाको बुढाबुढीलाई बोलाएर भोलि टिका फुकाइदिने अरे।
ए हो र? भोलि बिहानै रे?
अँ, भोलि बिहानै अरे।
अनि भाइ बुवा आमालाई सन्चै छ?
आमा बा यहाँ सबैलाई ठिक छ दिदी, अहिले मैले फोन राखेँ।
ए ल भाइ, ल ल, म अहिले फोन गरिहालेँ यमुनालाई। खुसीको कुरो सुनाइहालौँ न बहिनीलाई, दङ्ग पर्छ।
हेलो,
सुन्न नानी, एउटा खुसीको कुरा छ नि।
के खुसीको कुरा हो र दिदी त्यस्तो?
बा आमाले भन्नुभएको रे भोलि बिहान तिमीहरूको टिका फुकाइदिने रे, तिमीहरू दुईटा बिहानै मन्दिर आउनु रे। अघि भर्खर मलाई सफलले फोन गरेर भनेको थियो तिमीहरूलाई भनिदिनु भनेर।
हो र दिदी?
हो बहिनी,
ए ल दिदी, कस्तो खुसी लाग्यो मलाई त। अनि कति बजीतिर आउनु नि दिदी?
भोलि बिहान 8-9 बजीतिर देउरालीको कौडी भगवती मन्दिर आउनु, म पनि यताबाट भिनाजुलाई लिएर आउँछु, अनि त्यतै भेटौँला नि है।
ए हस् दिदी हस्।
ल नानी ल।
कति छरेर खाएको होला भात पनि।
बुढो सुन्नु न, भोलि त हाम्रो टिका फुकाउने रे नि।
ए हो र, यो त एकदमै खुसीको कुरा हो नि। हेर त, मैले भनेको थिएँ कि थिएन, एक दिन बुवा आमाले हामीलाई अवश्य स्वीकार्नुहुन्छ भनेर। मेरो कुरा कस्तो लाग्यो?
हो रहेछ, हजुरले भन्नुभएको कुरा एकदम ठिक रहेछ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल लेखनाथजी, अब छोरी ज्वाइँलाई टिका लगाएर टिका फुकाउने काम गर्नुहोस्। पहिला आफ्नो ज्वाइँलाई चाहिँ टिका लगाइदिनुहोस् त लु।
हस् गुरु।
ल बाबा, अलि यता ल। ए ल जल्दी छोरीलाई। ल सदा सौभाग्यवती भए, रोग व्याध नलागोस्, दुःख कष्ट नहोस्, आनन्दसँग आफ्नो घर परिवारको खान सक्ने भए।
ल ज्वाइँ साहब, मेरो छोरीलाई सधैँभरि सुख दिनुहोला, खुसी राख्नुहोला। अब हामीले त के गर्न सक्छौँ र, आशीर्वाद मात्रै हो। आऊ छोरी, सधैँभरि सुख शान्ति होस् मेरी छोरीलाई, दुःख कष्ट कहिले नपरोस्, भगवान् सधैँभरि दाहिने हुन्। भाग्यमानी हुनु छोरी। छोरी ल बहिनी ज्वाइँलाई टिका लगाइदे।
बा आमालाई समात्नु है। ल ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य भन्छन्, बहिनीलाई सुख दिएर पाल्नु होला। ल ल ल बुढो, बहिनी ज्वाइँलाई टिका लगाइदिनुहोस्।
ल अब आज रामनवमीको दिन। ल लेखनाथजी, अब आज शुभ साइतका दिन आफ्नो छोरी ज्वाइँलाई टिको टाल गरेर टिको फुकाउनु भएको छ है। अब आज चाहिँ नि यहाँबाट आफ्नो घरमा पठाउनुहोस्। सफल दाम्पत्य जीवनको शुभकामना दिनुहोस्। सधैँ अँध्यारो मुख लाएर बसिरहने होइन। आजदेखि तपाईँहरूको छोरी ज्वाइँलाई घरभित्र आउने टिका ताला फुक्यो, बुझ्नुभयो?
हेर्नुहोस् बुवा, जे जस्तो भए पनि हामीबाट गल्ती भएकै हो। हजुरहरू नरिसाउनुहोला।
म त्यस्तो नबुझ्ने मान्छे पनि होइन। हजुरहरू ढुक्क हुनुभयो हुन्छ। हामीले एकअर्कालाई मन पराएर माया गरेर विवाह गर्नु नै सबैभन्दा ठुलो भुल भयो। तर हजुरहरूले मलाई ज्वाइँ होइन, एउटा छोरा सम्झिनु भयो हुन्छ। मैले पनि हजुरहरू र मेरो बुवा आमामा केही फरक मानेको छैन। घर एउटै, केही गाह्रो साह्रो पऱ्यो भने निर्धक्कसँग भन्नुभयो हुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन। म तपाईँहरूको छोरा जस्तै हो।
ल लेखनाथजी है।
नरौ छोरी नरौ, अब जे हुने भइसक्यो। रोएर के गर्छौ बा, खुसी भएर जाऊ। ज्वाइँ साहबले तिमीलाई धेरै माया गर्नुहुन्छ। भयो भयो, नरौ बा, नरौ नरौ न। तिमी रोएपछि हामीलाई गाह्रो हुन्छ के छोरी, नरौ।
नानी नरो।
छोरी नरौ बा, नरौ, खुसी भएर जाऊ, खुसी भएर जाऊ बा, जाऊ, नरौ त नरौ।
जमुना